मगर राष्ट्रिय मुक्ति मोर्चाको पाँचौं राष्ट्रिय सम्मेलनका आदरणीय सभाध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित भएका आउँदै गर्नुभएका हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय कमरेड आइपुग्नु भएको छ, यहाँहरूले स्वागत गर्नुहोस्। र अध्यक्ष आउने, म यहाँ भर्खर यहाँ बोल्ने सुरु भएको 2 मिनट बोलेर
मेरो भाग पनि तपाईँले बोल्नुहोस् हो।
अब अध्यक्ष कामरेड लगायत सबै उपस्थित कामरेडहरू लाल सलाम। म संक्षिप्तमा 2-3 मिनटमा मात्रै म आफ्नो कुरा राख्न चाहन्छु। मगर राष्ट्रिय मुक्ति मोर्चाको यो एउटा उत्साहजनक ढङ्गले यहाँ राष्ट्रिय सम्मेलन सम्पन्न हुन गइरहेको छ र यो यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले पार्टी निर्माणको एउटा फेरि नयाँ अभियानमा छौँ, नयाँ जोससहित नयाँ जागरसहित हामी नयाँ अभियानमा छौँ। पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो देशमा ल्याएको परिवर्तन र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले गरेका उपलब्धिहरू, गरेको बलिदान, त्याग र उपलब्धिहरूलाई फेरि संश्लेषण गर्दै त्यसको स्वामित्व लिने र समाजवादको बाटोमा अगाडि बढ्ने एउटा सङ्कल्पका साथ पार्टी निर्माणको अभियान सञ्चालन भएको छ। स्थानीय तहदेखिका सम्मेलनहरू हुँदै हामी राष्ट्रिय सम्मेलनको सङ्घारमा आएका छौँ र एउटा बहसको विषय पनि यहाँ चलिरहेको छ। हामी विगतको समीक्षा पनि गर्दैछौँ। मैले धेरै कार्यक्रममा भनेको छु कि हामीले विगतमा केही कमजोरहरू गरेका थियौँ र ती कमजोरीको कारणले वैचारिक रूपले हामी वैचारिक अस्पष्टताका केही विषयहरू केन्द्रीय कमिटीले त्यो खालको नारा कार्यक्रम बनाएको थियो। प्रचण्डपद हामीले कुनै विकल्प बिना छोडेका थियौँ। यी तमाम कमजोरीहरूका बावजुद पनि हामीले संविधान निर्माणको अध्यक्ष कमिटीको नेतृत्वमा जनयुद्धपछि शान्ति प्रक्रिया, संविधान निर्माण अनि संविधानको कार्यान्वयनको लागि राजनैतिक स्थायित्वको लागि नेतृत्वको पहल र त्यसपछि प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्दा यहाँसम्म आइपुग्दा जनतामा हामीप्रति उठेका केही विषयहरू पनि स्पष्ट भएका छन्। संविधानको रक्षा, अधिकारको रक्षा, जनअधिकारको रक्षाको लागि माओवादी पार्टी र माओवादी पार्टीको नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड नै एउटा विकल्प हो भन्ने कुरा स्वतः स्पष्ट भएको छ। यो सन्दर्भमा यी सबै कुराहरूको समीक्षा गरेर हामी आज राष्ट्रिय सम्मेलनको सङ्घारमा आइरहेका छौँ। अब 2 दिनपछि हाम्रो राष्ट्रिय सम्मेलन सम्पन्न हुनेछ। त्यसकारणले हामी समाजवादको बाटोमा अगाडि जानका लागि सबै पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने कुराहरू हामीले भनेका छौँ। टोलमा एक टोल 3 सेल, एक सेल 3 के अरे त्यसको डबल सङ्गठित साधारण सदस्य र एक सेल त्यसको वरिपरि विभिन्न मोर्चा र जनवर्गीय सङ्गठन कमिटीहरू हामीले बनाउने भनेका छौँ। यसरी केन्द्रसम्म सङ्गठन निर्माण गर्दै अगाडि जाने क्रममा यहाँ विषय यो मगर मोर्चाले गर्नुपर्ने भूमिका के हो त भन्ने कुरा म थोरै राख्न चाहन्छु। हामीसँग अहिले संविधान निर्माण गर्दाका तीनटा विषयहरू अझै बाँकी छन्। ती विषयहरूमा एउटा पहिचानको मुद्दा हो। पहिचानको मुद्दा अहिले पनि अधुरो छ। अब सबै यो देशको विविधता, यो विश्व सांस्कृतिक, जातीय, भाषिक विविधताका आधारमा सबैको पहिचानलाई, सबैको भाषालाई, सबैको संस्कृतिलाई स्थापित गरेर जाने हाम्रो जो लाइन हो त्यो कुरामा पहिचानको मुद्दा अहिले पनि बाँकी रहेको हुनाले त्यसलाई पुरा गर्नका लागि हामी एकातिर शान्तिपूर्ण तरिकाले समाजवाद निर्माणको अभियानमा अगाडि बढ्दै जाँदा यो पनि एउटा सङ्घर्षको मुद्दा हामी बनाउनु पर्छ र बनाएर जानुपर्छ। सँगसँगै यो देशलाई राजनीतिक स्थायित्वको लागि कार्यकारी एउटा नेतृत्व, जनताबाट प्रत्यक्ष निर्वाचित नेतृत्वको आवश्यकता छ, त्यसलाई पनि एउटा हाम्रो विषय बाँकी छ, त्यसलाई पनि मुद्दा बनाउनु पर्छ। र तेस्रो कुरा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई पनि हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। यी तीनवटा मुद्दाहरूलाई सङ्घर्षका मुद्दा बनाउँदै जाने क्रममा मगर राष्ट्रिय मुक्ति मोर्चाले पहिचानको मुद्दालाई पनि आफ्नो ढङ्गबाट उठाएर अगाडि बढ्ने र यी अन्य मुद्दाहरूलाई पनि अगाडि उठाएर बढ्नुपर्ने आवश्यकता छ। अब हामी समाजवादको बाटोमा जानका लागि पार्टीको नयाँ विचार, नयाँ कार्यदिशा अध्यक्ष कमरेड प्रचण्डले निर्माण गर्नुभएको छ। त्यो राष्ट्रिय सम्मेलनमा गएर हामीले त्यसमा छलफल बहस गर्नेछौँ। त्यहाँ त्यसलाई अझ विकसित परिमार्जित गर्ने भूमिका राष्ट्रिय सम्मेलनले गर्नेछ। फेरि पनि अहिले तल्ला कमिटीहरूमा सम्मेलनहरू हुँदै गर्दा, जनवर्गीय सम्मेलन हुँदै गर्दाखेरि हामीले बनाएका कमिटीहरूका कार्यदिशा के हुन् त? वडा कमिटीको के हो, पालिका कमिटीको हो, मोर्चाहरूको के हो भन्दाखेरि दुईटा कुरा मुख्य हो। दुईटा कुरा के हो भने एउटा उत्पादन, रोजगार, श्रम उत्पादन र रोजगार अभियान हो, जसबाट आत्मनिर्भरताको बाटोतिर अगाडि जानुपर्छ। त्यसलाई एउटा समुदायलाई बलियो बनाएर जाने बाटो अगाडि जानुपर्छ।
भन्ने कुरा हामीले भन्दै आएका छौँ। तल्ला कमिटीहरूमा छलफल बहस हुँदै आएको छ भने दोस्रो कुरा सामाजिक सांस्कृतिक रूपान्तरण। सामाजिक सांस्कृतिक रूपान्तरणको वृहत क्षेत्रभित्र हामीले अहिले समाजमा भएका विभेदहरूलाई अन्त गर्ने गरी र समाजलाई एउटा सुयोग्य एउटा परिष्कृत समाज निर्माण गर्नका लागि समाजमा रहेका रूढिवादी परम्पराका तमाम कुरीतिहरूलाई पनि अन्त्य गर्दै समाजमा भएका भ्रष्टाचार जन्य सरकार लगायतका क्षेत्रमा भ्रष्टाचारहरू देखिन् त्यसका विरुद्धको सङ्घर्ष गर्दै हामी अगाडि बढ्नुपर्ने परिस्थिति यी दुईटा कार्यभारहरू हुन्। यी दुईटा कार्यभार अन्तर्गत मगर मुक्ति मोर्चाले पनि आफ्नो एउटा कार्यक्रम र कार्यदिशा यस अन्तर्गत बनाएर जानुपर्छ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। र समग्र आर्थिक विकास नभई राष्ट्रियतालाई सुदृढ नगरी हामी समाजवादको अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले त्यस दिशातिर आन्तरिक राष्ट्रियतालाई पनि अझ त्यसलाई सशक्त बनाउनका लागि पहिचानको मुद्दा त्यहाँ महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र मगर मुक्ति मोर्चाको हिजो यसले खेलेको भूमिका, जनयुद्धकालमा यसले खेलेको भूमिका र अब शान्ति प्रक्रियामा आएर खेलेको भूमिका भन्दा आज समाजवादको निर्माणमा फेरि यो मोर्चाको भूमिका अझ माथिबाट अगाडि बढ्नेछ र त्यो भूमिका निर्वाह गर्नका लागि यहाँहरू सफल हुनुहुनेछ, त्यो खालको नेतृत्व निर्माण गर्नुहुनेछ भन्ने कुरा राख्दै समयको अभावमा म अहिले धेरै कुरा नगरिकन यति विषयवस्तु मात्रै राखेर यहाँहरूसँग बिदा हुन्छु। यसको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। लाल सलाम।